क्षणभंगुर जीवन की कलिका, कल प्रात को जाने खिली ना खिली। मलयाचल की शीतल अरुमंध, सुगंध समीर चली ना चली। कलिकाल कुठार लिए फिरता, तन कोमल चोट झिली ना झिली। रट लेरी रसना हरि नाम, तू अंत को जाने हिली ना हिली। यो जीवन क्षणभङ्गुर छ। कसैलाई पनि थाहा छैन कि आज जुन कोपिला छ भोलि त्यो फुल बन्छ कि बन्दैन। आज जुन हामी श्वास लिइराखेका छौँ, चैतन्य छौँ, हिँडिराखेका छौँ, डुलिराखेका छौँ, भोलि हामी रहन्छौँ कि रहँदैनौँ कसैले पनि बताउन सक्दैन। त्यसैले अहिलेदेखि नै तुरुन्तै हामीलाई त्यो अनन्त आनन्द प्राप्त गर्नको लागि लागिहाल्नु छ। किनकि यदि केही गरी छुट्यो यो मानव देह भने सर्गेषु लोकेषु शरीरत्वाय कल्पते, करोडौँ कल्पसम्म हीन योनिहरूमा भट्किनुपर्छ। त्यसैले तुरुन्तै लागिहाल्नु पर्नेछ मानव देह पाएर भगवानलाई जान्नको निम्ति। अब भगवानलाई कसरी जान्ने त? यसको बारेमा पनि सर्वप्रथम हामीले चर्चा गर्यौँ कि भगवान इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ। जहाँसम्म हाम्रो इन्द्रिय मन बुद्धिको सीमा छ कुनै पनि विषय जान्नको लागि, त्योभन्दा पनि भगवान पर हुनुहुन्छ। त्यसैले हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्दैनौँ। त्यसै गरी इन्द्रिय मन बुद्धि मायिक छन् र भगवान दिव्य हुनुहुन्छ। मायिक इन्द्रिय मन बुद्धिद्वारा हामी दिव्य भगवानलाई जान्न, देख्न, सुन्न केही पनि गर्न सक्दैनौँ। यसको डिटेलमा हामीले चर्चा गरिसक्यौँ, अहिले केवल सारांश म यहाँहरूलाई बताउँदैछु। त्यसै गरी यो पनि बताइयो, भगवान प्रकाशक हुनुहुन्छ, प्रेरक हुनुहुन्छ, धारक हुनुहुन्छ। भगवानद्वारा नै इन्द्रिय मन बुद्धि प्रकाशित हुन्छन्, प्रेरित हुन्छन्, धार्य हुन्छन्। त्यसैले प्रकाशक भगवानद्वारा प्रकाशित इन्द्रिय मन बुद्धि आफ्नो प्रकाशक भगवानको प्रकाशिका हुन सक्दैनन्। प्रेरक भगवानद्वारा प्रेरित इन्द्रिय मन बुद्धि आफ्नो प्रेरकको प्रेरिका हुन सक्दैनन्। धारक भगवानद्वारा धारित इन्द्रिय मन बुद्धि आफ्नो धारकको धारिका बन्न सक्दैनन्। यी विभिन्न कारणले गर्दा भगवानलाई हामी जान्न सक्दैनौँ। तर भगवानलाई नजानी पनि काम छैन, जान्नु त जान्नु नै छ, किनकि भगवानलाई नजानिकन हामी आनन्द प्राप्त गर्न सक्दैनौँ नि, किनकि भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई जान्नु नै छ। अब कसरी जान्ने? हिजो केही उपायहरूको बारेमा बताएर प्रवचन समाप्त गरिएको थियो नि, होइन र? हामीसँग केही उपायहरू छन्। पहिलो उपाय, व्यक्तिहरूलाई सोधेर भगवानको बारेमा जान्न सकिन्छ कि, यो एउटा उपाय। दोस्रो उपाय, शास्त्रवेदको अध्ययन गरेर भगवानलाई जान्न सकिन्छ कि। तेस्रो उपाय, भगवानको अवतार कालमा भगवानलाई जान्न सकिन्छ कि। यी उपायहरूको बारेमा अब हामी चर्चा गर्नेछौँ। मानिलिनुहोस्, हेर्नुहोस्, हामीलाई थाहा भइसक्यो हामीलाई उर्लाबारी जानु छ, हामी कहीँ भट्किराखेका छौँ पृथ्वीको कुनै कुनामा, हामीलाई हाम्रो गन्तव्य थाहा भइसक्यो। अब त्यो गन्तव्यमा पुग्ने अनेकौँ मार्गहरू छन्, कुन मार्गद्वारा हामी पुग्न सक्छौँ यसको बारेमा चर्चा गर्नु पर्यो, होइन र? मानिलिनुहोस् हामी चोकमा पुग्यौँ, यो बाटो उता जाँदो रहेछ, यो बाटोद्वारा पनि हामी हाम्रो गन्तव्यमा पुग्न नसक्ने रहेछौँ, यो बाटोमा त झन् अगाडि पुलै भत्किया छ अरे, कहीँ अगाडि नै बढ्न सक्दैनौँ। सबै ज्ञान लिइसकेपछि बल्ल हामी बाटोमा अगाडि बढ्छौँ नि, होइन र? अब आउनुहोस् चर्चा सुरु गरौँ। पहिलो कुरा, भगवानलाई जान्नको लागि व्यक्तिहरूलाई सोधेर के हामी भगवानलाई जान्न सक्छौँ त? अब यो भगवान यस्तो विषय हो, त्यसको बारेमा जसको अगाडि चर्चा सुरु गर्नुभयो भने पनि उसले केही न केही बताइदिन्छ। भगवानको बारेमा हजुर जान्नुहुन्छ? कसैलाई सोध्नुहोस्, किन नजान्ने भगवानको बारेमा? भगवानको बारेमा त सबैजना जान्दछन्। घट घट व्यापक राम प्रभु व्यापक सर्वत्र समाना। भगवान सर्वव्यापक हुनुहुन्छ, राम हुनुहुन्छ, कृष्ण हुनुहुन्छ, दुर्गा हुनुहुन्छ, शङ्कर हुनुहुन्छ, सबले बताइहाल्छन्। यहाँहरूले एउटा कथा सुन्नुभयो होला, सानोमा हुँदा हामी पढ्थ्यौँ। केही दृष्टिविहीन बच्चाहरूलाई हात्तीको अगाडि राखियो, जसलाई हात्तीको बारेमा थाहा थिएन, र उनीहरूलाई भनियो तिमीहरूको अगाडि हात्ती छ, हात्ती कस्तो हुँदो रहेछ बताउनु। एउटाले हात्तीको गोडा समात्यो, खुट्टा। उसले भन्यो मैले थाहा पाएँ, मैले जाने हात्ती कस्तो हुँदो रहेछ। कस्तो हुँदो रहेछ? हात्ती त रुख जस्तो हुँदो रहेछ। अर्कोले पछाडि पुच्छर समायो, उसले भन्यो यो अगाडिको व्यक्ति बेवकुफ हो, जसले यो बतायो कि हात्ती रुख जस्तो हुँदो रहेछ, हात्ती त डोरी जस्तो हुन्छ, मैले एकदम अनुभव गरिसकेँ। अर्कोले भन्यो ए यी दुवै महाबेवकुफ हुन्, हात्ती भित्ता जस्तै हुन्छ, कहाँ डोरी जस्तो या रुख जस्तो हुन्छ, मैले एकदम अनुभव गरिसकेँ। यसै गरी भगवानको बारेमा व्यक्तिहरूले अनेक प्रकारको कुरा गर्छन् नि, त्यो पनि उनीहरूले आफ्नो आफ्नो अनुभव सुनाएका हुन्, भगवानको बारेमा बताएका होइनन्। मानिलिनुहोस् एउटा समुद्र छ, अनन्त गहिराई छ, त्यसको कुनै सीमा छैन, एकदमै गहिरो छ। चार पाँचजना व्यक्तिहरू गए एक्सपेरिमेन्ट गर्नको लागि, समुद्र कति गहिरो छ भन्नको लागि। एउटा व्यक्तिसँग 100 मिटरसम्म नाप्ने यन्त्र थियो, उसले डुबायो र आएर भन्यो मैले यो समुद्रको गहिराई पत्ता लगाएँ, यो समुद्र 100 मिटर गहिरो रहेछ। अर्को व्यक्ति गयो, उसँग 1000 मिटर नाप्न सक्ने यन्त्र थियो, उसले नाप्यो र आएर भन्यो ए त्यो अगाडिको व्यक्ति एकदम महाबेवकुफ व्यक्ति हो, ठग हो, समुद्र 100 मिटर होइन 1000 मिटर गहिरो छ। अर्को व्यक्ति पनि पुग्यो, उसँग 10,000 मिटर नाप्न सक्ने यन्त्र थियो, उसले पनि एक्सपेरिमेन्ट गर्यो र आएर प्रेस कन्फरेन्स गर्यो, त्यो अगाडिको व्यक्ति पनि बेवकुफ हो, त्यसपछिको व्यक्ति पनि बेवकुफ हो, यी दुवैजना गलत छन्, मैले नापे ल हेर्नुहोस् है समुद्र 10,000 मिटर गहिरो छ। यी तिनैवटा व्यक्तिले समुद्रको गहिराई बताइराखेका थिएनन् नि, थिए र? यिनीहरूले त आफ्नो नाप्न सक्ने क्षमता बताइराखेका थिए। आफ्नो आफ्नो जुन क्षमता हो, जतिसम्म उनीहरू नाप्न सक्थे त्यो आफ्नो क्षमता उनीहरूले बताइरहेथे। मेरो क्षमता 100 मिटर नाप्ने क्षमता हो, मेरो क्षमता 1000 मिटर नाप्न सक्ने क्षमता हो, आफ्नो क्षमता बताइराखेका थिए। त्यसै गरी भगवानको बारेमा पनि जुन व्यक्तिहरू आफ्नो आफ्नो प्रकारले अभिव्यक्ति दिन्छन्, प्रवचन दिन्छन्, यसबाट हामी भगवानलाई जान्न सक्दैनौँ। जसरी ती दृष्टिविहीन बालकहरूको प्रवचनद्वारा हात्तीको वास्तविक स्वरूप कसैले पनि जान्न सक्दैन, ती अघिका वैज्ञानिक भनाउँदाहरूको प्रयोगबाट त्यो समुद्रको गहिराई कसैले जान्न सक्दैन, त्यसै गरी व्यक्तिहरूलाई सोधेर पनि हामी भगवानको बारेमा जान्न सक्दैनौँ। अन्धे नैव नियमाना यथा अन्धा, मुण्डकोपनिषद 128, यही मन्त्र कठोपनिषदमा पनि छ 125।
जसरी एउटा दृष्टिविहीन व्यक्तिले अर्को दृष्टिविहीन व्यक्तिलाई गाइड गर्यो भने के हुन्छ? दुवैजना खाल्टोमा खस्छन् नि। एउटाले चोकमा आएर भनेछ मलाई प्रवचन सुन्न जानु छ, त्यहाँ प्रवचन भइरहेछ, कसैले मलाई पुर्याइदिनुहोस्, म आँखा देख्दिनँ। अर्को पनि रहेछ दृष्टिविहीन, उसले भन्छ ए अन्धा, ए यहाँ आइज, मेरो हात समात ल हिँड, म तँलाई पुर्याइदिन्छु। अब दुवै यस प्रकारले हिँडे भने एउटा कहीँ खाल्टोमा गएर खस्छन्, दुर्घटना हुन्छ। त्यसैले जसले भगवानलाई जानेकै छैनन्, जसले देखेकै छैनन्, त्यस्ता व्यक्तिहरूलाई सोधेर हामी भगवानको बारेमा जान्न सक्दैनौँ। अब एउटा बाटो के भयो हाम्रो? क्यान्सल भयो। कुरा बुझ्नुभयो नि? अब अर्को उपाय, अर्को एउटा उपाय एकदम पपुलर उपाय हो, प्रख्यात उपाय। के उपाय? शास्त्र वेदको अध्ययन गरेर हामी भगवानलाई जान्न सक्छौँ। कयौँ व्यक्तिहरू भागवत पढ्छन्, होइन र? एक अध्याय भागवत नपढिकन त गुरुजी म खानी पनि गरेको छैन बिहान खाना। कतिपय व्यक्तिहरू गीताको अध्ययन गर्छन्, कतिपय व्यक्तिहरू रामायण पढ्छन् र आएर सुनाउँछन् पनि, गुरुजी मैले पढाएको छु रामायण, रामायणमा त यस्तो लेख्या छ, गीतामा यस्तो लेख्या छ, भागवतमा यस्तो लेख्या छ, आएर सुनाउँछन् पनि। हेर्नुहोस्, सबैभन्दा पहिला ध्यान दिनुहोस्, हाम्रो सनातन धर्ममा शास्त्र धेरै छन्। त्यसो त 11 प्रमुख धर्महरू छन् विश्वमा। सिन्तो धर्म जापानमा प्राय प्रचलनमा छ, ताओ धर्म यसलाई लाओत्सी पनि भनिन्छ, अनि कन्फ्युसियन धर्म, यी दुईटा धर्म चाइनामा बढी प्रचलनमा छन्। तीनवटा भए। अरू के के हुन्? इस्लाम धर्म, इसाई धर्म, पारसी धर्म, बौद्ध धर्म, जैन धर्म, यहुदी धर्म, सनातन धर्म, यी सबै धर्महरू गरेर 11वटा प्रमुख धर्महरू छन् विश्वभरिमा। अब हाम्रो सनातन धर्ममा पनि 6वटा दर्शनहरू छन्। अरू सबै धर्महरूमा प्राय एउटा पुस्तक छ, जस्तै क्रिस्चियनमा एउटा छ बाइबल, हैन? इस्लाममा एउटा छ कुरान, मुख्य ग्रन्थ। तर हाम्रोमा सबैभन्दा पहिले त 6वटा दर्शनहरू छन्। मीमांसा दर्शन, सांख्य दर्शन, न्याय दर्शन, वैशेषिक दर्शन, पातञ्जल दर्शन, वेदान्त दर्शन। यिनीहरूमा परस्पर विरोधी मतहरू छन्, एउटै कुरा बताउँदैनन्, अलग अलग, त्यो पनि विरोधी विरोधी कुरा बताउँछन्। एउटै दर्शन लिनुहोस्, वेदान्त दर्शन। वेदान्त दर्शनमा पनि भेदहरू छन्। निर्गुण, निर्विशेष, निराकार ब्रह्मवादी वेदान्त, सगुण, सविशेष, साकार ब्रह्मवादी वेदान्त, यिनीहरूमा पनि फेरि भेद छन्। सगुण, सविशेष, साकार ब्रह्मवादी वेदान्तका 5वटा प्रमुख भेद छन्। शङ्करवादी, गणेशवादी, शक्तिवादी, सूर्यवादी, विष्णुवादी, पञ्चदेव भन्छौँ नि हामी उहाँहरूलाई। अब यिनीहरूमा पनि फेरि भेद छन्। जस्तै विष्णुवादी लिनुहोस्, द्वैताद्वैतवादी निम्बार्काचार्यजीको मत हो, विशिष्टाद्वैतवादी रामानुजाचार्यजीको मत, द्वैतवादी माधवाचार्यजीको मत, विशुद्धाद्वैतवाद यो फेरि वल्लभाचार्यजीको मत, अचिन्त्य भेदाभेदवाद चैतन्य महाप्रभुजीको मत। यसमा फेरि अझै भेदहरू छन्। एक प्रकारले यति ठुलो लाइब्रेरी छ हाम्रो सनातन धर्ममा कि जीवनभरि पाना पल्टाउँदै गयौँ भने पनि हामी हाम्रो जीवनमा सनातन धर्मको पुस्तक पढेर पनि सक्दैनौँ। यति धेरै शास्त्र छन्। यदि करोडौँ वर्षको उमेर कसैले पायो भने पनि ध्यान दिनुहोस्, हाम्रो सनातन धर्मको ग्रन्थलाई कसैले पार पाउन सक्दैन।